हेलो, नमस्ते एन्ड साजुल एभ्री वान। आज म छु यो कोग्रा पार्कतिर। यस्तो बवाल ठाउँ छ यो सिन होइन, तपाईँहरू ब्याकग्राउन्डमा देखिरहनु भयो होला। यो सिन चाहिँ यस्तो बवाल छ। अहिले यो सनसेटको टाइम छ। आज तपाईँहरू सामु चाहिँ ठ्याक्कै यो चस्मा लाउनुको रिजन छ, त्यहाँ अगाडिबाट पुरै घामले हानिरहेको छ होइन, पछाडि गऱ्यो भने चाहिँ एन्टी लाइट पर्छ होइन। सो बियर विथ मी, फेरि धेरै हिरो भएर अब यो होइन त्यो टाइप नसोच्नु होला। सो त्यही हो। सो आज चाहिँ तपाईँहरूले चाहिँ म ठ्याक्कै एउटा सानो इन्फर्मेसन दिउँ भनेर, लाइक भर्खरै मात्र मैले मास्टर्स डिग्री सकाएँ होइन, Masters in Business Information System सकाएँ एआइएचईबाट। म तपाईँहरूले त्यसको बारेमा अझ पछि कुरा गरौँला। र कसरी चाहिँ तपाईँले चाहिँ अब टाइटलमा देखिसक्नु भएको छ है, टाइटल चाहिँ ठ्याक्कै "How I achieve HD in almost all the units of masters" होइन। जस्तै यहाँ चाहिँ खासै तपाईँहरूलाई मैले पहिलादेखि नै भन्दै आएको छु, मैले चाहिँ युनिभर्सिटीबाट कलेज ट्रान्सफर गरेको हो है, सेम कोर्स हो, नो कोर्स चेन्ज। र त्यो गर्दै गर्दाखेरि कतिपय केसेसमा चाहिँ तपाईँहरूले थाहा छ होला, मैले भन्ने पनि आएको छु, म अझ युनिभर्सिटीको काइन्ड अफ एकाडेमिक मिसकन्डक्टमा पनि परेको मान्छे हो। यदि तपाईँहरू अलि एक हिसाबले आफू इन्टरभ्यूमा गएर काइन्ड अफ रिजनेबल एन्सर दिन सक्यो भने चाहिँ उनीहरूले चाहिँ रिपोर्ट गर्दैन। रिपोर्ट गर्यो भने चाहिँ सक्यो होइन, डिपोर्ट हुने पनि चान्सेसहरू हुन्छ। मिसकन्डक्ट पनि परे हो होइन। सो एक हिसाबले फर्स्ट सेमेस्टर चाहिँ एकदम मेरो एकदम नराम्रो भयो। त्यसपछि चाहिँ मैले कलेजमा आएँ। कलेजपछि चाहिँ लाइक आफ्नो असाइनमेन्टहरू चाहिँ एकदम टाइममा गरेँ, अथवा एक हिसाबले पहिला चाहिँ यहाँ अस्ट्रेलियामा आउने बित्तिकै चाहिँ पढाइलाई त्यति इम्पोर्टेन्स दिएको थिएन होइन, त्यो कारणले बढी काम हुन्थ्यो, त्यतिखेर रेस्ट्रिक्सन पनि थिएन। अहिले चाहिँ 24 our a week अथवा 48 आवर्स फोर्टनाइटली चाहिँ काम गर्न पाउँछ। त्यो भएको कारणले अहिले अलिकति सबै स्टुडेन्टहरू चाहिँ एक हिसाबले एटेन्सन अथवा एक हिसाबले कलेज जान्छन्, पढ्छन् होइन। पहिला चाहिँ त्यति थिएन। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो पढाइ ध्वस्तै भएको थियो। एउटामा चाहिँ डिस्टिङसन आएको थियो क्यारे, त्यसपछि चाहिँ अरूमा चाहिँ जस्ट पास पास, कुनैमा क्रेडिट थियो होइन, क्रेडिट भन्नाले जस्ट पासवाला थियो। चारवटा युनिट्स चाहिँ मेरो चाहिँ लाइक एउटा चाहिँ इन्टिग्रेटेडमा पऱ्यो, मतलब मिसकन्डक्टमा पऱ्यो, त्यो पनि लगभग धन्न पास भएँ, अलरेडी पास भइसकेको थियो होइन। सो यहाँ चाहिँ तपाईँहरूले मैले यो कुरा किन सेयर गरिरहेको छु भने कतिपय स्टुडेन्ट्सहरू तपाईँहरू त एज एन इन्टरनेसनल स्टुडेन्ट भएर नि यहाँ आउनु भएको छ, खास गरी पढ्न आउनु भएको हो र तपाईँहरूले कतिपय केसेसमा चाहिँ पढाइलाई त्यति इम्पोर्टेन्ट दिनुहुन्न। त्यो कारणले गर्दाखेरि चाहिँ मिसकन्डक्टमा पर्नुहुन्छ। त्यो कारणले गर्दा तपाईँहरू चाहिँ अब डिपोर्ट पनि हुनसक्छ। त्यही भएर एकदम केयरफुल हुनु होला होइन। र आज म तपाईँहरूलाई चाहिँ कसरी चाहिँ मैले अलमोस्ट सबै युनिटमा मेरो त्यसपछि कलेजमा आएपछि मेरो अराउन्ड 13वटा युनिट मैले पढेँ। टोटल 16 युनिटको हुन्छ, कुनैमा 12 युनिट पनि हुन्छ, डिपेन्ड्स अन तपाईँको कुन कति इयर्सको कोर्स हो। मेरो चाहिँ टोटल 2 इयर्सको कोर्स थियो, full time course थियो। त्यही भएर चाहिँ मेरो मास्टर्सको चाहिँ अराउन्ड 16वटा युनिट्स पढ्नु पऱ्यो। र त्यसमा चाहिँ 13वटामा चाहिँ एउटामा मात्रै डी छ, अरू सबैमा एचडी। एचडी भन्नाले तपाईँको यदि स्कोर त्यो युनिटको सब्जेक्ट भनौँ न, त्यसमा 85भन्दा माथि हेऱ्यो भने चाहिँ एचडी हुन्छ। 75देखि 85को चाहिँ रेन्जमा छ भने त्यो चाहिँ 84 भनौँ न, 75 to 84, 85 to 100सम्मको HD, त्यसपछि 75 to 84 चाहिँ तपाईँको डी हुन्छ। एउटामा मात्रै डी आएको छ, अरू सबैमा मेरो एचडी नै छ। र कसरी अचिभ गर्ने त आज म तपाईँहरूलाई चाहिँ सानो टिप्स एन्ड ट्रिक्स टाइपकै भनौँ। फर्स्टमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो असाइनमेन्ट डेडलाइन चाहिँ एकदम मजाले थाहा हुनु पऱ्यो होइन। कतिले एक्सटेन्सन दिन्छ, कतिले दिँदैन र त्यसको हरेक एक्सटेन्सनको तपाईँको मार्क रिड्युस हुन्छ। हाम्रोमा चाहिँ 5% थियो भनेपछि त्यसको लाइक सपोज तपाईँको 10 मार्क्स छ भने 2 मार्क्स भनौँ एक हिसाबले त्यो जाने टाइपको छ होइन। अब त्यसमा चाहिँ तपाईँहरू एकदम केयरफुल हुनु। र मेरोमा चाहिँ कस्तो थियो भने एआइएचईमा चाहिँ कम्प्लिटली असाइनमेन्ट बेस थियो। सो त्यही भएर पनि एक हिसाबले राम्रो भयो, प्र्याक्टिकल हुन्थ्यो, क्विजहरू हुन्थ्यो होइन। अनि आफ्नो एक्जाम चाहिँ तपाईँको रिटन एक्जाम हुँदैन थियो, एकदम कम्प्लिटली प्र्याक्टिकल एक्जाम। त्यसमा पनि क्विज, प्रेजेन्टेसन्सहरू, रिपोर्ट बनाउनेदेखि लिएर तपाईँको पोर्टफोलियोहरू हुन्थ्यो होइन। पोर्टफोलियोमा चाहिँ लाइक के धेरै प्रकारको पोर्टफोलियो हुन्छ, मोस्टली चाहिँ प्र्याक्टिकल हुन्थ्यो। त्यो भयो, त्यो किसिमले गर्दाखेरि पनि जस्तै एक्जाममा, रिटन एक्जाममा चाहिँ we might be fail कतिपय किसिममा, अथवा चेक गर्दाखेरि इभन कहिले कहिले युनिभर्सिटीको लेक्चररले पनि मिस्टेक गर्न सक्छ। तर यदि तपाईँहरू प्र्याक्टिकली गर्नुभयो भने चाहिँ कतिपय केसेसमा चाहिँ त्यहीँ देखिन्छ क्या, तपाईँले कतिपय कुराहरू सिक्नुभयो, के गर्यो भन्ने हुन्छ होइन। सो रिटन एक्जाम थिएन मेरो, त्यही भएर मलाई इजी पनि भयो एक हिसाबले, तर इफोर्ट थियो। जस्तो तपाईँले मान्छेहरूले चाहिँ अब असाइनमेन्टहरू किन्ने यताउता गर्छन्, यहाँ सबैले गर्छन्, त त्यो नगर्नु भएन। अहिले यो कारणले गर्दाखेरि कतिपय केसेसमा तपाईँहरू न्युज सुन्नुभयो होला, त्यो कारणले गर्दाखेरि असाइनमेन्ट किनेको त्यो प्रुफ पाएको कारणले गर्दाखेरि रिपोर्ट गरिदिएको छन् यताउता। अहिले एकदम रिस्की छ। तपाईँहरूले यदि यहाँ चाहिँ के बिकबिकी छ भन्दाखेरि मार्केटिङ चल्छ मान्छेहरूको, असाइनमेन्ट हेल्पर भनेर असाइनमेन्ट हेल्प गरिदिने, त्यो चाहिँ एकदम बच्नु होला तपाईँहरू चाहिँ त्यसबाट चाहिँ त्यो पढ्दै नपढ्नु, आफ्नो असाइनमेन्टहरू आफै गर्नु, होइन? त्यो कारणले गर्दा तपाईँले बुझ्छ पनि र तपाईँहरूले आफ्नो असाइनमेन्ट आफै गऱ्यो भने चाहिँ तपाईँले प्र्याक्टिकली सिक्नुहुन्छ। तर तपाईँले आफ्नो असाइनमेन्ट म चाहिँ काम गर्छु, बरु $50 अथवा $100 दिइदिन्छु, त्यसलाई काम गर्छ भने तपाईँले आफ्नो रिपोर्टहरू, आफ्नो प्रेजेन्टेसन स्लाइड्सहरू अथवा वाटएभर त्यो सबै तपाईँहरूले अरूलाई दियो भने, असाइनमेन्ट हेल्परलाई दियो भने तपाईँको लागि चाहिँ एकदम के भन्नु, नोक्सानै हो। किनभने एट the last तपाईँ आफूले के सिक्यो भन्ने कुरा हुन्छ, होइन? यदि तपाईँले आफ्नो पढेको कुरा सिक्न सकेन भने चाहिँ 2 इयर्सको मास्टर्स डिग्री गरेको के मतलब भयो? किनभने त्यसमा त तपाईँको पैसा बबालै जान्छ। अहिले नै मेरो लास्ट युनिट मैले अस्ति भर्खर सकाएँ, त्यसमा पनि एचडी नै आयो, होइन? सो त्यसमा चाहिँ के छ भन्दाखेरि यदि तपाईँले राम्रोसँग आफ्नो असाइनमेन्ट गर्नुहुन्छ भने र त्यो भनेको जुन असाइनमेन्ट आउटलाइन हुन्छ त्यसलाई तपाईँले राम्रोसँग फलो गर्नुभयो भने चाहिँ एचडी ल्याउनु केही पनि गाह्रो छैन। तर डिपेन्ड्स अन तपाईँको युनिभर्सिटीको अथवा कलेजको चाहिँ कस्तो चाहिँ कोर्स क्राइटेरिया छ, कस्तो चाहिँ लाइक एसेसमेन्ट क्राइटेरिया छ। हाम्रो चाहिँ एकदम सजिलो थियो। यदि तपाईँले राम्रोसँग मिहिनेत गर्नुभयो, आफै गर्नुभयो, प्रेजेन्टेसन स्लाइड्सहरू राम्रो बनाएर आफू बोल्न सक्यो, कन्फिडेन्ट भएर अगाडि प्रेजेन्ट गर्न सक्यो भने एचडी आउनु केही पनि गाह्रो छैन। मोस्ट इम्पोर्टेन्टली आफैले गर्नु पऱ्यो असाइनमेन्ट चाहिँ है। सो मैले चाहिँ यदि तपाईँहरूले मलाई सोध्नुहुन्छ भने म यदि त्यो टाइपको डिटेल भिडियो चाहिन्छ भने म कुनै दिन एउटा मैले चाहिँ अब मेरो असाइनमेन्टको केही देखाउँला एज अ लाइक मैले पछाडि मैले स्क्रिन सेयर गरेर तपाईँहरूलाई देखाइदिउँला कुनै दिन कसरी गर्ने भनेर, होइन? एक हिसाबले रिपोर्ट कसरी गर्ने, कसो गर्ने, तपाईँहरूले यदि त्यो बारेमा बुझ्नु छ भने प्लिज कमेन्ट डाउन बेलो। म एउटा त्यो टाइपको भिडियो पनि बनाउने छु जब म फ्री हुन्छु है। सो अहिले चाहिँ अब प्रोभाब्ली अब लगभग मेरो पढाइ सकिसकेको छ है। अब कम्प्लिसन लेटर सुन कमिङ है। अब त्यो भइसकेपछि अझै पनि अब चाहिँ लगभग सबै सकिसकेँ, अब अझै एक्टिभ हुन्छु म युट्युबमा, होइन? यदि तपाईँहरूलाई कुनै पनि टाइपको क्वेसनहरू छ भने यो असाइनमेन्टदेखि लिएर तपाईँको स्टुडेन्ट रिलेटेड जे पनि क्वेसनहरू छ मलाई सोध्न सक्नुहुन्छ। मैले जाने बुझेको कुराहरू चाहिँ मैले मजाले नै एउटा यस्तै टाइपको भिडियो बनाएर चाहिँ तपाईँहरू सामु चाहिँ अफकोर्स पेस गर्नेछु। And yes, thank you so much आजको भिडियोको लागि। If you want to know more about यस्तो यस्तो टाइपको video, please don't forget to like, share and subscribe. Thank you so much.